नमस्कार, आज म यहाँहरूलाई धान खेतमा झारको व्यवस्थापनको सन्दर्भमा केही समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छु। म एकराज ओली, कृषिकर्मी, कृषि प्राविधिक, मधुबन कृषि शाखाको प्रमुख। र यति बेला चाहिँ मानो रोपेर मुरी फलाउने काममा किसानहरू अभ्यस्त हुनुहुन्छ र मौसमले त्यति भने जस्तो साथ दिएको छैन, तैपनि मोटर, बोरिङ, विभिन्न कुलोका चाहिँ स्रोतहरू प्रयोग गरेर किसानहरूले धान रोपाइको तयारी गर्दै हुनुहुन्छ। म थोरै झार नियन्त्रणको सन्दर्भमा किसान दाजुभाइ दिदीबहिनीहरूले बढ्दो रासायनिक विषादीको प्रयोग, हर्बिसाइडहरूको प्रयोगले चाहिँ माटोमा के कस्ता प्रभावहरू पार्न सक्छन् र यसका फाइदा बेफाइदाको बारेमा थोरै आफूले जानेका कुराहरू यो सेयर गर्न चाहन्छु। सो सन्दर्भमा र सर्वप्रथम हामीले धानको ब्याडलाई तयार गर्दाखेरि जो हामीले चाहिँ के गर्नुपर्छ त भन्दा झारलाई चाहिँ हामीले सकभर ब्याड अवस्थामै आउन दिनु हुँदैन र नर्सरी ब्याडमै तपाईँको झार नआउने तरिका हामीले पहिलो काम स्टेप त्यहाँबाट सुरु गर्नुपर्छ। यदि तपाईँले नर्सरी अवस्थामा नकुहिएको मलहरू र जहाँ चाहिँ झार बढी आउने ठाउँमा यहाँहरूले चाहिँ नर्सरी बनाउनु भएको छ भने त्यस्तो अवस्थामा धानको ब्याडसँगै झारहरू चाहिँ आउँछन् र त्यो सन्दर्भमा तपाईँहरूले चाहिँ सकभर तपाईँले नर्सरी अर्को साल धानको ब्याड राख्दै हुनुहुन्छ भने त्यो ठाउँलाई यहाँहरूले चाहिँ धेरै पटक झार गोडेर झारको बिउ रहित, झारको अवशेषहरू रहित चाहिँ बनाउनु पर्ने हुन्छ। चैत वैशाखमै जोतेर जमिनलाई एकदमै झारमुक्त बनाउनु पर्ने हुन्छ। र साथसाथै यहाँहरूले तपाईँले नर्सरी राख्नुभन्दा एक हप्ता 10 दिन अगाडि सिँचाइ कुलो लगाएर अथवा पानी लगाएर त्यो नर्सरीमा चाहिँ छोडिदिनु पर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँको नाभो झारहरू चाहिँ सबै उम्रन्छ र उम्रिसकेपछि तपाईँहरूले जग्गालाई लेभल बनाएर यहाँहरूले चाहिँ 3-4 दिनसम्म पानी तलाइदिनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ धानको बिउ उपचारित गरेर चाहिँ त्यसमा छर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। अब धानको बिउ हिलेर धुले दुवै मेथडबाट चाहिँ गर्न सकिन्छ। अब तराईमा प्रायः जसो चाहिँ धानको ब्याड राख्ने सन्दर्भमा किसानहरूले हिलेबाट राखेको पाइन्छ। अब यसरी चाहिँ तपाईँले 18देखि 25 दिनको बिउ चाहिँ मोटा र मध्यमको जोप्न सक्नुहुन्छ भने करिब तपाईँको 25देखि 35 दिनभित्र चाहिँ मध्यम तथा मसिना धानहरूको चाहिँ रोप्न सक्नुहुन्छ। अब झार कम आउनका लागि सर्वप्रथम तपाईँहरूले हरियो मल धैँचाको इस्तेमाल गर्न सक्नुहुन्छ। तपाईँहरूको चैत वैशाखमा खाली हुने जमिनमा हरियो मल प्रति कट्ठा यहाँहरूले प्रति कट्ठा 1देखि 1.5 केजी प्रयोग गर्न सक्नुहुन्छ। जो चाहिँ धान रोप्नुभन्दा 35-40 दिन अगाडि चाहिँ तपाईँहरूले हरियो मल आफ्नो जमिनमा त्यो धैँचा छरेर त्यसलाई चाहिँ झार नियन्त्रण गर्न सकिन्छ। धैँचा बढेको अवस्थामा चाहिँ झारहरू चाहिँ आउन पाउँदैन। दोस्रो कुरा के छ भन्दाखेरि झार नियन्त्रणको सिद्धान्तहरूमध्ये तपाईँहरूले आफ्नो धान लगाउने खेतलाई गर्मी समयमा गहिरो हुने गरी चाहिँ तपाईँले एक दुईचोटि जोतिदिनु पर्ने हुन्छ। जोतेर तपाईँको चाहिँ आली, मेड, काल्नाहरूलाई चाहिँ फरुवाले अथवा कोदालीले खुर्केर मजाले तपाईँको चाहिँ झारमुक्त बनाउनु पर्ने हुन्छ। झारको बिउ भनेको चाहिँ जहिले पनि यो मेड आली काल्नामा हुने भएको हुनाले तपाईँले मेड आली काल्नालाई चाहिँ प्रत्येक बाली लगाउँदाखेरि चाहिँ खुर्किने, यसलाई चाहिँ माथिको सतह फाल्ने, त्यसपछि फेरि नयाँ सतह लगाउने, यसरी चाहिँ गर्नाले तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि झार आउन पाउँदैन। र तपाईँहरूले जोत्ने कल्चरल विधिबाट पनि तपाईँको चाहिँ झार नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँको कुलो जुन चाहिँ पानी आउने कुलो हुन्छ, नाला हुन्छ, तपाईँको त्यसलाई चाहिँ सधैँ यसरी खुर्केर सफा गर्नुपर्ने हुन्छ। र साथसाथै अब तपाईँहरूले खेत बनाउने क्रममा पनि, अब हिलो बनाउने क्रममा पनि ठिक्कको पानी हालेर ट्र्याक्टर अथवा रोटाभेटरले जमिन चाहिँ हिल्याउने चलन छ अहिले, र कतै कतै गोरु राँगाले पनि हिल्याउने चलन छ। धेरै पानीभन्दा चाहिँ छिपछिपे पानी बनाएर चाहिँ तपाईँहरूले रोप्न जरुरी छ। रोप्दाखेरि हल्का ठाडो बनाएर रोप्नुपर्ने हुन्छ र रोपिसकेपछि तपाईँहरूले सबैभन्दा प्रभावकारी झार नियन्त्रण गर्ने परम्परागत तरिका भनेको धान रोपिसकेपछि यसरी तपाईँको चाहिँ 1-2 इन्च 1-2 सेन्टिमिटर पानी चाहिँ तपाईँको 10 देखि 12 दिनसम्म यहाँहरूले तल्याइदिनु पर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईँको जुन रोपेको हिलो हुन्छ त्यो चाहिँ बस्न नपाओस्, यसरी नरम होस्। यो आज 4 दिन भएको छ रोपेको। अब यसले धानले चाहिँ यहाँ जरा फेर्न थालिसकेको छ र रोपाइ चाहिँ ठाडो गर्नुपर्ने हुन्छ। र त्यसपछि आएर चाहिँ तपाईँको यो धान जाग्दै जान्छ, पानी बिस्तारै लेभल चाहिँ तपाईँले बढाउँदै जानुपर्ने हुन्छ। र धान यसरी चाहिँ गर्दाखेरि धेरै पानी हुँदाखेरि पनि गहिरो ठाउँ जग्गा नमिलेको छ भने त्यस्तो अवस्थामा धान तातो पानीले धान खाइदिन सक्छ। त्यसरी पनि तपाईँहरूले झार नियन्त्रणका लागि सबैभन्दा राम्रो पानीको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब अर्को कुरा के छ भने जब 14 दिन कटिसकेपछि तपाईँहरूले 3-4 दिनसम्म एकदमै सुक्खा रहन दिने, त्यसपछि 3-4 दिनपछि फेरि तपाईँको सिँचाइ गर्ने। त्यो गर्दाखेरि तपाईँको माटोमा चाहिँ धाँजा फाट्छ। धाँजा फाटिसकेपछि त्यहाँ चाहिँ हावाको सञ्चार जरामा राम्रोसँग हुन्छ र त्यसरी गर्दाखेरि गाँच चाहिँ राम्रो हाल्छ र उत्पादन पनि राम्रो हुन्छ। तपाईँहरूले अर्को कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ त भने अब झारलाई धेरै झार आउने ठाउँ छ भने अन्तिम विकल्पको रूपमा मात्रै तपाईँले विष विषादीको प्रयोग गर्नुहोला। सकिन्छ भने तपाईँको आफू साँझ बिहान अथवा फुर्सद मिलाएर यसलाई चाहिँ हातैले म्यानुअल्ली चाहिँ झार नियन्त्रण गर्नतिर लाग्नुहोला। किनभने हामीले कुनै पनि विष विषादी हर्बिसाइडहरू माटोमा प्रयोग गर्दा त्यसको दीर्घकालीन असर हुन्छ। हामीले हालेको रासायनिक मल, हामीले हालेको कीटनाशक विषादी, हामीले हालेको झारनाशक यो सबैको असर चाहिँ तपाईँको चाहिँ माटोमा रहने भएको हुनाले माटो एक मुठी माटोमा चाहिँ तपाईँको लाखौँ लाख फाइदाजनक सूक्ष्म जीवाणुहरू हुन्छ। त्यसमा ब्याक्टेरिया हुन्छ, फङ्गस हुन्छ, निमाटोड हुन्छ, गडेउला हुन्छ, त्यसमा चाहिँ किराहरू, माकुडाहरू, थुप्रै चिजहरू हुन्छ। यो सोइलको इकोसिस्टमभित्र रहने सम्पूर्ण जीवहरूलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि यस्ता यिनीहरूको नरम छाला भएका जीवहरू जस्तै गडेउला भयो हैन, यी चिजहरूलाई चाहिँ यी विषादीहरू, यो केमिकलहरूले क्षति गर्न सक्छ। यहाँहरूले ख्याल गर्नुभएको होला, धान रोपाइ गरिसकेपछि तपाईँहरूले चाहिँ हानेको झारनाशक र रासायनिक मल हानिसक्दाखेरि तपाईँको 1-2 दिनपछि तपाईँको खेतमा जानुभयो भने त्यहाँ एक किसिमको गडेउलाहरू मरेको र गडेउलाहरू मरेको देख्नुहुन्छ र साथसाथै गडेउलाहरू मरेको, किराहरू मरेको गन्ध पाउनुहुन्छ। यो रासायनिक विष विषादी र मलले चाहिँ तपाईँको यो जैविक क्रियाकलाप जुन माटोमा चाहिँ तपाईँको तीन किसिमको गुणहरू हुन्छ। माटोको भौतिक गुण जुन हामीले यसको चाहिँ कलर, रङ देख्छौँ, यसको तौल देख्छौँ, यसको चाहिँ प्रकार देख्छौँ, यो माटोको भौतिक गुण भयो। माटोको जैविक गुण भन्ने बित्तिकै यसमा माटोमा सूक्ष्म जीवहरू, जीवाणुहरू, माटोमा असङ्ख्य सूक्ष्म जीवाणुहरू रहेको हुन्छ। त्यस कारणले चाहिँ यी कुराहरू र रासायनिक गुण माटोमा चाहिँ अब धेरै तपाईँले रासायनिक पदार्थहरू राख्दै जानुभयो, कम्पोस्ट मलहरू प्रयोग गर्नु भएन भने त्यस्तो अवस्थामा चाहिँ रासायनिक गुण पनि चाहिँ यसले निरन्तर रूपमा चाहिँ रासायनिक विष विषादी, रासायनिक चाहिँ मलहरू प्रयोग गर्दै जाँदाखेरि यो माटोको रासायनिक गुण चाहिँ पनि खलल हुन्छ, जसले गर्दा चाहिँ माटो अम्लीय हुने, माटो क्षारीय हुने, माटो सन्तुलित नहुने समस्याहरू आउँछ र त्यस्तो अवस्थामा विभिन्न बालीहरूमा चाहिँ समस्याहरू आइपर्छन्। सो सन्दर्भमा सकभर तपाईँहरूले चाहिँ कुनै पनि खालको झारनाशकहरू यति गरिसकेपछि मैले माथिको भनेको कुराहरू जस्तै खेत लगाउनुभन्दा पहिला, बिउ राख्नुभन्दा पहिला तपाईँको चाहिँ राम्रो झार नआउने ठाउँ छनौट गर्ने, काँचो नकुहिएको झारको बिउ नकुहिएको चाहिँ कम्पोस्ट मलहरू चाहिँ नराख्ने, बरु नर्सरी अवस्थामा पिना राख्ने। त्यसै गरी चाहिँ खेत तयारी गर्दाखेरि चाहिँ गहिरोसँग गर्मीमा जोत्ने र त्यसपछि झारको बिउ हुन नदिने, यसरी मेर आली काल्नाहरूमा झारको बिउ हुन नदिने र साथसाथै धान खेतमा धान रोपिसकेपछि धानलाई चाहिँ पानी जमाउँदै लैजाने, 2 हप्तासम्म पानी ताल पार्ने र त्यसरी चाहिँ गर्दाखेरि चाहिँ र झार आइसक्यो भने, आइहाल्यो भने चाहिँ मानिसले नै सकभर चाहिँ झारहरू निकालेर हटाउने, यी कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब समयको अभाव छ, तपाईँहरूसँग जनशक्तिको अभाव छ भने त्यस्तो सन्दर्भमा अब तपाईँहरूले विष विषादी प्रयोग गर्नुपर्ने अवस्था भयो, झारको सङ्ख्या बढी भयो, इकोनोमिक अथवा थ्रेसोल्ड लेभलभन्दा बढी भयो भने सो सन्दर्भमा तपाईँहरूले चाहिँ प्रि इमर्जेन्स र पोस्ट इमर्जेन्स, झार बाली उम्रिनुभन्दा अगाडि झार निस्केको अवस्थामा नियन्त्रण गर्ने विषादी, अर्को चाहिँ पोस्ट इमर्जेन्स भनेको जुन चाहिँ झार निस्किसकेपछि प्रयोग गरिने विषादीहरू। अहिले जस्तै बजारमा प्रिटिटाक्लोर, ब्युटाक्लोर त्यसै गरी चाहिँ जस्ता विषादीहरू, यहाँनिर चाहिँ तपाईँको पेन्डिमिथाइलिन जस्ता विषादीहरू चाहिँ तपाईँको प्रि इमर्जेन्स हर्बिसाइड हुन् अथवा झार उम्रिनुभन्दा पहिल्यै तपाईँको बाली लगाइसकेपछि तुरुन्तै तपाईँको चाहिँ 24-48 घन्टाभित्र चाहिँ प्रयोग गरिने विषादी हुन् भने तपाईँको चाहिँ झार उम्रिसकेपछि प्रयोग गरिने विभिन्न विषादीहरू छन्। जस्तै धान खेतको लागि चाहिँ नोमिनी गोल्ड भन्ने चाहिँ विषादी तपाईँको झार उम्रिसकेपछि प्रयोग गर्न सकिन्छ। सोडियम बाइस्पेरियम ब्याग भनेर चाहिँ त्यो विषादी चाहिँ तपाईँको झार उम्रिसकेपछि प्रयोग गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले झारहरू नियन्त्रण गर्नु पर्यो भने अब यहाँहरूले कस्तो झारको अवस्था कस्तो छ, झार खेतमा कतिको छ, यतिको झार छ भने तपाईँले हातले तानेर पनि यहाँहरूले चाहिँ यसलाई चाहिँ हटाउन सक्नुहुन्छ। र झार चाहिँ एकदमै सङ्ख्या बढी छ, त्यस्तो अवस्थामा तपाईँको जनशक्ति छैन भने सो सन्दर्भमा तपाईँहरूले चाहिँ त्यसलाई विषादीमा जानुपर्ने हुन्छ। र विषादीमा जाँदाखेरि चाहिँ तपाईँको धान रोपेको करिब करिब 18 देखि 22 दिनभित्रमा तपाईँहरूले चाहिँ झारको सङ्ख्या हेरेर तपाईँहरूले चाहिँ विषादी प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ नोमिनी गोल्ड सबैभन्दा राम्रो हर्बिसाइड छ। प्रति तपाईँको लिटर पानीमा आधा एमएलको दरले 15-16 लिटरको ट्याङ्कीमा तपाईँहरूले चाहिँ करिब करिब 16 लिटरको ट्याङ्कीमा करिब तपाईँले चाहिँ 8 ml प्रयोग गर्न सक्नुहुन्छ। अघि मैले भने जस्तो तपाईँहरूलाई यदि तपाईँहरूले जमिनलाई खाली छोड्नुहुन्छ भने त्यहाँ झारहरू चाहिँ आउँछ। यदि त्यहाँ तपाईँको बाली लगाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा झार आउँदैन। जस्तो अहिले धैँचाको कुरा गरेको थिएँ मैले, धैँचा लगाउँदाखेरि यसले हरियो मलको पनि हरियो मल अथवा चाहिँ बाली बिरुवामा मलको पूर्ति गर्छ। र यदि यो चाहिँ यहाँहरूले चैत वैशाखमा जुन खाली रहने जमिनमा यहाँहरूले धैँचा लगाएर छोडिदिनु भयो भने यसले माटोमा नाइट्रोजन फिक्सेसन गर्ने र यसको चाहिँ मासले यो कुहिएर यहाँ चाहिँ प्राङ्गारिक पदार्थ थप्ने पनि हुन्छ। र भने अर्कोतिर यस्तोमा हेर्नुहोस् झार चाहिँ नियन्त्रण छ, झार चाहिँ आउन दिँदैन, किनभने यसले सूर्यको प्रकाश, हावा र पानी, पोषण सबै यसले प्रयोग गर्ने र यसको चाहिँ एकदमै छिटो फैलने दर भएको हुनाले यस्तो बालीहरूलाई तपाईँले कभर क्रपहरू चाहिँ लगाउनु भयो भने त्यसले चाहिँ झार नियन्त्रण हुन्छ। र झार नियन्त्रणको गर्ने अर्को तरिका तपाईँको के छ भन्नुहुन्छ भने हर्बिसाइड त भयो, हर्बिसाइड बाहेक चाहिँ तपाईँको जब खेतबारी आली काल्नाहरूमा झारहरू फुल फुलिरहेको अवस्था हुन्छ, जस्तै अहिले यो फुल फुलिरहेको अवस्था छ, यो अवस्थामा फुल फुल्नै नदिकन झारहरूलाई तपाईँहरूले चाहिँ घाँस काटेर पशुलाई खुवाउन सक्नुहुन्छ, यसलाई चाहिँ खुर्केर आली काल्नाबाट चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ जलाउन सक्नुहुन्छ। यसरी झारको बिउै बन्न नदिँदाखेरि सबैभन्दा राम्रो हुन्छ। त्यस कारणले 1 year seeding 7 year weeding भन्ने तपाईँले सुन्नु पनि भयो होला। 1 year seeding 7 year weeding, एक वर्ष यदि झारको बिउ बनेर तपाईँको माटोमा झर्न पायो भने त्यसले चाहिँ 7-8 वर्षसम्म चाहिँ तपाईँको चाहिँ माटोमा बिउ ब्याङ्कको रूपमा झारको बिउहरू चाहिँ त्यति भायबल हुन्छ। र त्यस्तो एक्सट्रिम वातावरणमा अथवा अनुकूलित नहुने वातावरणमा पनि बिउ चाहिँ सुरक्षित हुन्छ र जहिले अनुकूलता पाउँछ त्यसले चिस्यान पाउँछ, त्यसले चाहिँ तापक्रम पाउँछ, त्यति बेला चाहिँ त्यो उम्रिन्छ। त्यस कारणले यहाँहरूले यो सिद्धान्तलाई बुझेर सकभर झारको बिउै बन्न नदिउँ र त्यो अवस्थामा सबैले चाहिँ आफ्नो आली काल्ना मेर कुलो खेत बारी सबै चाहिँ नियन्त्रण गरौँ, त्यसलाई चाहिँ निर्मूल गरौँ। र यदि तपाईँहरूले झार गोड्नुहुन्छ, गोडिसकेपछि यता खेतमा आठोमा आलीमा तपाईँहरूले चाहिँ झार राख्नुहुन्छ भने त्यही चाहिँ तपाईँको बिउ बन्छ र त्यही सिड ब्याङ्कको रूपमा चाहिँ रहन्छ, जसले गर्दा चाहिँ तपाईँको अर्को वर्ष हामीले झार त नियन्त्रण गरेका हौँ, बिचमा कति पनि झार रहँदिन नदिएको, अहिले कहाँबाट झार आयो भनेर तपाईँ आफै अचम्मित पर्नुहुन्छ। त्यस कारणले तपाईँहरूको खेत आली काल्नामा पनि झार बन्न नदिउँ, बिउ ब्याङ्क बन्न नदिउँ। र अर्को कुरा मुसाको सन्दर्भमा पनि कुरा गर्न चाहन्छु। मुसाले पनि बाली उत्पादनमा 15-20% चाहिँ नोक्सान गर्छ। मुसाहरू पनि यिनीहरूले चाहिँ यो आलीहरू मेरहरू काल्नाहरूमा चाहिँ यसरी घर बनाउने र त्यसपछि यहाँभित्र बस्ने र यिनीहरूले चाहिँ पानीहरू सिपेज गरिदिने, बालीहरू काटेर नोक्सान गरिदिने, पानी चुहावट बनाइदिने, यी यस्ता समस्याहरू चाहिँ ल्याउँछन्। त्यस कारणले मुसा नियन्त्रण गर्नका लागि पनि यहाँले हरेक बाली लगाउँदाखेरि हरेक पुरानो बाली सकिँदैसँग हामीले आलीहरू पनि मेरहरू पनि भत्काउने, नयाँ बाली लगाउँदै हुनुहुन्छ भने आली मेर काल्नाहरू चाहिँ लगाउने गर्नुभयो भने त्यहाँ भएको मुसा, त्यहाँ भएको झार, त्यहाँ भएको चाहिँ विभिन्न खालको किराहरू यिनीहरूको पनि के हुन्छ त भन्दा अन्त्य हुन्छ। त्यसरी हामीले चाहिँ झारपात नियन्त्रणको सन्दर्भमा विभिन्न कल्चरल तरिकाहरू, प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ। सकेसम्म विष विषादी तिनीहरू माटोमा प्रयोग गर्नु हुँदैन। यिनले चाहिँ माटोमा भएका यो जस्तै बाली अवशेषहरू गलाउँछन्, सूक्ष्म जीवाणुहरू, ब्याक्टेरिया, भाइरस, फङ्गसहरूले। तपाईँहरूले विष विषादीको प्रयोग गर्दै जाँदाखेरि प्राङ्गारिक पदार्थ घट्दै जान्छ। किन भन्दा यहाँ चाहिँ यी यस्ता बाली अवशेषहरू जस्तै अहिले मकैको ढोँड छ, छवाली, पराल, भुस, यिनीहरूलाई कुहाउने काम, विच्छेदन गर्ने काम चाहिँ ती सूक्ष्म जीवाणुहरूको हुने भएको हुनाले जुन दिनदेखि तपाईँको माटो सूक्ष्म जीवाणुविहीन हुन्छ त्यो दिनदेखि तपाईँको माटो माटो रहँदैन, त्यति बेला तपाईँको मरुभूमि बन्न सक्छ। हेर्नुहोस् यहाँ मुसाले चाहिँ यसरी मेड खोलेको छ र यहाँ चाहिँ तपाईँको मुसा हामीले नियन्त्रण गर्न सकेनौँ भने यसले पानी सिपेज गराउने, बाली तयार हुँदाखेरि बाली काटिदिने विभिन्न समस्याहरू आउँछ। अब तपाईँले धान रोपेको 14 दिनपछि यसरी जमिनलाई सुक्खा बनाइदिने र त्यसपछि फेरि यसमा पानी ताल्ने गर्नुभयो भने गाँच चाहिँ राम्रोसँग हाल्छ, नत्र पानी ताल गराइराख्नु भयो भने त्यस्तो अवस्थामा बाली फस्टाउन सक्दैन र बिरुवाको जरामा चाहिँ हावाको सञ्चार कम हुन्छ र त्यस्तो अवस्थामा बिरुवा कमजोर हुन्छ। यहाँहरूले यो कुराहरूलाई पनि ध्यान दिनुहोला। जस्तै अब यहाँनिर धेरै पानी भएको ठाउँमा धान चाहिँ कमजोर छ, हेर्नुहोस् है, अब पानी कम भएको ठाउँमा धान चाहिँ राम्रो छ। त्यस कारणले चाहिँ 12-14 दिनसम्म रोपेको 12-14 दिनसम्म पानी छिपछिपे बनाउने, त्यसपछि फेरि पानी चाहिँ तपाईँहरूले निकास गरिदिने। त्यस्तो गर्नाले चाहिँ तपाईँको बिरुवाहरू एकदमै राम्रोसँग चाहिँ हावाको सञ्चार हुन्छ, त्यसपछि गाँज हाल्न पाउँछ र यसरी अगाडि बढ्नु होला। र झारनाशकहरू ल्याएर विषादी हान्दैमा तपाईँको सम्पूर्ण झार नियन्त्रण हुँदैन। तपाईँको माटोको इकोलोजी, माटोको चाहिँ जुन गुण छ तिनीहरू चाहिँ दिन प्रतिदिन खस्किँदै जान्छ। त्यस कारणले झारलाई हामीले विभिन्न प्रयोग पनि ल्याउन सक्छौँ, कम्पोस्ट बनाउन सक्छौँ, त्यसलाई चाहिँ तपाईँको घाँसको रूपमा प्रयोग गर्न सक्छौँ, मलको रूपमा प्रयोग गर्न सक्छौँ जोतेर। त्यस कारणले चाहिँ हामीले झारलाई एउटा नियन्त्रण गर्नेको विधिको बारेमा आज यो धान लगाउने सन्दर्भमा, अब रोपाइँको सन्दर्भमा किसानहरूले बजारमा हर्बिसाइडहरू, विभिन्न नामका हर्बिसाइडहरू, हरियो बोतलहरू, त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ प्याकमा पाउडर फर्ममा आएका हुन्छन्। तिनीहरू बजारमा किन्नुभन्दा पहिला तपाईँको एक्सपायरी डेट, म्यानुफ्याक्चरिङ डेट, यी कुराहरू चाहिँ हेरिदिनु होला। र विषादी विषय हुन्, तिनीहरू औषधि होइनन्। त्यस कारणले झार मार्ने चिजले माटोमा भएका सूक्ष्म जीवाणुहरूलाई पनि मार्ने, अन्तमा मानिसलाई पनि यसले चाहिँ नष्ट गर्ने, यसको असुरक्षित प्रयोग गर्दाखेरि मानव स्वास्थ्यमा चाहिँ यसले प्रभाव पार्ने भएको हुनाले यहाँहरूले यस्ता झारपात किराहरू नियन्त्रण गर्ने विष विषादी प्रयोग गर्दा धेरै ख्याल गरिदिनु होला। र साथसाथै अब रोपाइँ गर्ने बेला भएको छ र यहाँहरूले चाहिँ सुरक्षित विषादी मात्रै ल्याएर भनेको मात्रा अनुसार प्रयोग गरिदिनु होला र सकेसम्म झारनाशक विषादीहरू प्रयोग नगर्नुहोला। वैकल्पिक तरिकाबाट चाहिँ तपाईँहरूको झार नियन्त्रण गर्नुहोला र पानीको समुचित प्रयोग गर्नुहोला र साथसाथै झारको बिउ बन्न नदिनुहोला। यी कुराहरू चाहिँ राख्दै यो हाम्रो कृषि प्रविधि मार्फत यो सन्देशहरू दिँदै यहाँहरूलाई धान उत्पादन यस आर्थिक वर्षको राम्रो होस्, मौसमले चाँडै नै साथ दिनेछ भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै नयाँ विषयमा ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछु भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु। फेरि पनि यहाँहरूसँग जोडिने बाचा गर्न चाहन्छु। धन्यवाद।